यो मामा घर, यता किचन। यस्तै कटेरा भए पनि आफ्नै हो। यहाँ चाहिँ अब म ढुक्कसँगले सुत्न सक्छु क्या, किनभने मेरो भान्जाको चाहिँ बुवा हुनुहुन्न। घरमा भनेको कतिजना छौ?
म बहिनी मम्मी।
सक्छ गर्छस्? ल है हजुरहरू सबैजनालाई स्वागत छ आजको यो नयाँ मेरो भिडियोमा। मेरो नाम चाहिँ टिकाराम राई अनि यता चाहिँ हुनुहुन्छ मेरो आफ्नै जेठी दिदीको छोरा पवन राई अनि मेरो भान्जालाई पनि स्वागत छ।
स्वागत, धन्यवाद धन्यवाद।
अनि हजुरहरू एउटा कुरा चाहिँ के भन्दाखेरि नि, पहिलो कुरा चाहिँ मेरो भान्जा फर्स्ट भएको छ होइन, कङ्ग्रेचुलेसन भान्जालाई, धेरै धेरै प्रगति गर्नु।
Thank you thank you thank you.
मामा जस्तै हरेस नखानु। 8मा फेल हुँदा पनि छोडिनँ म पढेँ, 9मा फेल हुँदा पनि छोडिनँ, 10मा 3 साल फेल भएर चाहिँ ब्याच भएर मैले स्कुल छोडिदिएँ होइन। अनि अहिले असारमा निकै कार कुदाउनु पर्छ हिलोमा 8 चाके। अनि हजुर एउटा खुसीको कुरा के छ भन्दाखेरि, खुसीको कुरा भन्दा दुखीको कुरा चाहिँ के छ भन्दा, भान्जाले चाहिँ मेरो घरै नचिनेको क्या, सत्य कुरा हो। अनि मामा मलाई पुलमा लिन आउने, तपाईँको नयाँ घर चिन्दिनँ भनेर चाहिँ भान्जाले भन्यो। म लिनु जाँदा जाँदै भान्जा चाहिँ आइपुग्यो। अनि अहिलेको मामा घर चाहिँ पछाडि देखिएको हो। अनि किनभने योभन्दा अगाडि चाहिँ म पारी बस्थेँ, अनि खोला पारी मेरो घर त्यहाँ थियो। अनि त्यहाँ चाहिँ घर भत्काएर पनि ब्ल्याङ ब्लुङ एकैचोटि यता सरेपछि चाहिँ भान्जालाई थाहै भएन मामाहरू कहाँ सरेको छ, घर किन भत्कायो, किन भागेर गयो, परै घर राम्रो थियो त यहाँ चाहिँ किन यस्तोमा बसेको भनेर भान्जालाई खुल्दुली भएको होला होइन। अनि पर त घर राम्रै थियो, भाटाले बारेको भए पनि चिटिक्क मिलाएको थियो नि त बेरबारा, तर यहाँ चाहिँ यस्तोमा बस्नु परेको छ। यो पनि मेरो होइन, बिचरा छिमेकीहरूको मायाको मेरो घर बनिन्छ। यहाँ चाहिँ किन यस्तो भयो भने भान्जा, पर घर त राम्रो थियो होइन, तर निन्द्रा भनेको घर राम्रो भए पनि आरामसँगले निन्द्रा आएको थिएन, मिठो निन्द्रा थिएन। किनभने घर चाहिँ मेरो, माटो अरूको भएपछि अदियामा हो क्या भान्जा। अदिया भनेको के हो भन त?
थाहा छ त भनेको।
अदिया भनेको अर्काको जग्गामा घर बनाएपछि आफ्नो माटो नभएपछि अब जा भन भने जानै पर्छ होइन, बस भन भने बस्नै पर्छ। त्यस्तो खालको तनावले अर्काको भनेको आफ्नो हुँदैन नि सधैँ, त्यही भएर अलिकति निन्द्रा खासै मिठो थिएन त्यहाँ। तर यहाँ चाहिँ भन्छ घर यस्तो छ नि त, घर यस्तो छ होइन, तरै पनि निन्द्रा यस्तोमै भए पनि मिठोसँगले निन्द्रा आउँछ, मजाले आउँछ। किनभने घर यस्तो भए पनि जग्गा त आफ्नै हो नि त। यहाँ त एक चोक्टा भए पनि जग्गा चाहिँ भन्छ यो चाहिँ मामाको आफ्नै हो होइन। त्यही भएर भन्नु खोजेको त्यो अदियामा बसेको हामी बोजूहरूको अब 5 वर्ष पुग्यो हामीले जिम्मा दियौँ, त्यही भएर त्यो घर भत्कायौँ। अब अहिले चाहिँ हामी यहाँ बस्दैछौँ, घर बन्दैछ। घर पनि म मेरो भान्जालाई थोरै देखाइदिन्छु, भान्जालाई पनि हतार छ। अनि एकछिन फर्स्ट भएकोमा भान्जा चाहिँ गिफ्ट माग्नु आएको हो होइन, गिफ्ट पनि खुलाउने छ। पहिला त्योभन्दा अगाडि अब चाहिँ तिमी कहीँ जानु पर्दैन मामा घर आउनुलाई, सिर्फ यहाँ आउने। देख्यौ नि यो घर भन्दैछ। अनि जग्गा चाहिँ एक कट्ठा कति भन्छ भने यो सिमाना यहाँदेखि कहाँ छ हेर त, यहाँदेखि कहाँ छ, ऊ यहाँ ट्याङ्कीको छेउमा देख्यौ?
माथि त्यो त्यहाँसम्म
अँ होइन नि, म देखाउँछु यहाँसम्म।
ए माथिसम्म होइन?
उयो यो ट्याङ्की छ नि, यो ट्याङ्की एक कट्ठा कति हुन्छ र भान्जा, यो ट्याङ्कीसम्म होइन, यहाँ देखिरहेको छौ नि तिमीले। अनि यहाँदेखि चाहिँ तिम्रो यो कल जान्छ नि यता कल, उयो कलदेखि सिधा पर उयो खाँबो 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 पर टोइलेट छ नि, टोइलेटको फलाम त्यहाँसम्म। अनि म देखाउँछु नि तिमीलाई, आउन, किनभने पछि तिमी नझुक्कस, मामा घर अब दायाँ बायाँ जाने होइन। त्यही भएर यहीँ आउने भन्दाखेरि सुई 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 आउँदाखेरि चाहिँ यहाँ यो टोइलेटसम्म सिमान, ऊ पर टोइलेटको छेउमा देख्दैछु खाँबो, ऊ पर उयो हो त्यहाँसम्म।
उयो तल होइन?
अनि यहाँदेखि चाहिँ यो फलाम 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 होइन, अनि उयो तल सुँगुर खोर छ नि, सुँगुर खोर लुगा सुकाएकोदेखि सिधा तल गएर फेरि त्यो अघिकै खाँबोसम्म।
ए
अनि यो चाहिँ के हो भन्दाखेरि टोइलेट। यो चाहिँ अब भान्जा एकदम छेरपाटी चल्छ तिमीलाई मामा घर आएपछि, अब मामा घर आएपछि तिमीलाई अब मासु खानै पर्यो, तर आज चाहिँ पाएनौ। त्यही भएर तिमी छेर्नुको लागि अब यता त जङ्गलै जङ्गल छ नि त, ए म त हक दिन्छु, चिनेको पनि छैन यताको जेसुकै भनेर तिमी अब टोइलेट जङ्गलमा गएर नयाँ छिमेकीहरूको बारीलाई फोहोर वातावरण प्रदूषण गर्नु त तिमीले अब पढेकै होला तिमी वातावरण होइन, छ कि छैन किताब?
छ।
अनि त्यहाँ के भन्छ त, फोहोर नगर्नु, टोइलेटमा दिसा पिसाब गर्नु भने त पढेको होला तिमीले, त्यही भएर चाहिँ पढेको।
त्यो त सानोमा पढ्यो।
त्यही भएर यतातिर तिमीले फोहोर गर्नु पाउँदैनौ, नचिनेको मान्छेको फोहोर गर्दा के हुन्छ भनेर गर्नु भनेको आफ्नै वातावरण प्रदूषण हुनु फोहोर। त्यही भएर तिमी हग्दाखेरि यहाँ भित्र छिर्ने, यो भान्साकै लागि भनेर टोइलेट बनाउँदैछु। अनि अर्को कुरा चाहिँ नि तिम्रो के छ भने घर भनेको इस भन्दैछ यो मामाको अब एक दिन
मुनि सिमेन्ट हुन्छ होइन?
मुनि प्लस्ट हुन्छ, मुनि प्लस्टर हुन्छ, कतिवटा भन्दाखेरि 21वटा खाँबाको हो। अनि अरू भनेको तिमीलाई के छ भने अब यसो खानासाना खानको लागि चाहिँ अहिले हालचालै हामीले यहाँ बनाएको छौँ किचन।
यो हालचालले किचन बनाएको छौँ, यता टुडी खेल पनि जाँदैछ। अनि यो चाहिँ हामीले मागेको छिमेकीहरूको, भनेपछि यतिदेखि यति लिएर यति हाम्रो हो। अब यो चाहिँ तिम्रो मामा घर, अब चाहिँ तिम्रो चिलेगान्डी टिकारामको मामा घर, यो मामा घर, यता किचन,
किचन।
माथि टोयलेट देख्यौ नि। अनि तिमीलाई यसो पानी सानी खानु पर्यो भने त्यहीँ छ कल, नयाँ गाडेको मामाहरूको आफ्नै हो, त्यो प्राइभेट मामाहरूको हो। यति भन्न चाहन्छु, thank you so much. मैले देखाएँ नि तिमीलाई यति नै हजुरहरू। अब भान्जालाई नि हतार भइसक्यो, भान्जालाई अब चाहिँ के छ भन्दा फर्स्ट भएको छ भान्जा, विशेष गरी चिट चोर्यो कि चोरेनौ?
पढेरै हुनुपर्छ नि हौ।
पहिलो कुरा चाहिँ नि धेरै धेरै welcome छ मेरो भान्जालाई होइन। भान्जालाई मैले भने मेरो भान्जा चाहिँ बिचरा पोहोरको यहाँ साँच्चीकै तिमीले चिनेको थिएनौ?
म त यता गएँ नि माथि कमल आन्टीहरूको घर, अनि नभेटेर।
कहाँ सरो कहाँ सरो जस्तो लाग्यो, कहाँ जस्तो लाग्यो तिमीलाई चाहिँ उयो पुलदेखि चाहिँ यसो अन्दाजमा?
म त नि पुलदेखि त म त यहाँ घर होला अनि यहाँ घरदेखि यता उँभो हेरेको गाउँ नै छैन।
यता यस्तो सुनसान देख्यो होला होइन? अनि त्यहाँदेखि चाहिँ अनि कहाँ गयो त्यहाँदेखि उता?
त्यहाँदेखि उता गएँ कमल आन्टीहरूको घर गएँ, अनि को को छौ कता हो घर भन्दै सोधेँ। अनि त्यहाँदेखि यता पुलमै आएँ, मामा आउनुभयो भनेर। अनि पुलमा जाँदा जाँदै अनि तपाईँ आउँदै गरेको देखेँ, अनि चाहिँ आएको हो।
अनि यो घर देखेन, यो टिन टल्किँदैन, ऊ यो पुलबाट देख्नुपर्ने त यो घर
देखिन्छ तर म थाहा नै भएन नि त।
घर जस्तो लागेन होला होइन? त्यही हो भान्जा। खास कुरो अन्तिममा के भन्छु भने अबदेखि मामा घर आउँदाखेरि त्यो पर होइन, त्यो हाम्रो अदियामा बसेको थियौँ, हामीले जग्गा जिम्मा दिइसक्यौँ। त्यो घर त मेरो थियो तर माटो मेरो नभएपछि घर भत्काउनु पर्यो नि त। अनि यहाँ चाहिँ मेरो तिम्रो मामाको यस्तै छ, यस्तै कटेरा भए पनि आफ्नै हो। यहाँ चाहिँ अब म ढुक्कसँगले सुत्न सक्छु क्या भान्जा, बुझ्यौ नि? त्यही भएर ल बधाई छ। के माग्छौ त लु, अब मामा घर यस्तो छ, हालत स्थिति यस्तै छ, तरै पनि अब पढाइमा तिमीलाई हौसला होस् अझ भनेर चाहिँ, किनभने मेरो भान्जाको चाहिँ बुवा हुनुहुन्न। अनि घरमा भनेको कतिजना छौ?
3।
हो को
म पर्सन, म बहिनी मम्मी, म बहिनी मम्मी।
यता हेरेर, त्यही भएर बुवा हुनुहुन्न नि त। अब बुवा विदेशमा भए पनि अब कमाउँदै हुनुहुन्छ भन्ने हुन्थ्यो होइन, तर बुवा विदेशमा हुनुहुन्न तिम्रो, अब कमाउनु जानुभएको नि होइन, त्यही भएर तिम्रो मम्मीलाई गाह्रो हुन्छ। तिमी ठुलो भएपछि कमाउनु त के भन्नु, कति वर्ष पुग्यो? यत्रो भएछ, म जत्रै हुन आँटिसक्यो। हेरौँ त
अब 14।
14 वर्ष पुग्छ। गर्लफ्रेन्ड सर्लफ्रेन्ड त छैन स्कुलमा?
ए पढ्नुपर्छ।
गर्लफ्रेन्ड छ कि छैन? सिधा ब्रेकअप त हुनु होला नि।
छैन। यस्तो कुरा नगर्नु ल, फेरि अर्को पालि पनि फर्स्ट भएन भने।
ल के माग्छ लु भन, अन्तिममा मागेर जाउँ। अब उहाँहरूको अगाडि मैले भन्नै पर्छ, अब पैसा त त्यति साह्रो मसँग मैले त छैन होइन। घर सकेपछि अहिले मन तनावमा छु, घर सकेपछि अब भान्जा फर्स्ट भएर मामा घर सम्झेर आएकोमा thank you. के माग्छौ ल भिडियो स्वरूप, यसो भिडियोमा प्रमाण पनि हुन्छ, उहाँले पनि धेरै माया गरिरहनु भएको छ मलाई।
गिटार र होला नि, गिटार र क्यास होला नि।
के चाहिँ गिटार पनि क्यास पनि, भान्जा गिटार लभर हो, अब गिटार माग्दैछ, ठिकै छ, तर म अहिले चाहिँ दिँदिनँ। अनि घर सकेर चाहिँ म भान्जालाई बजार लान्छु भनिरहेको छु, पैसा म्यानेज गरेर। ल त्यसो भए त्यति बेलै हामी गिटारको 50 पैसा आउनेछ।
ल
यति भन्दै भान्जा चाहिँ आएर पनि अब खाजासाजा खाएर पनि भान्जा अब घर जाँदैछ। अन्तिममा कस्तो लाग्यो तिमीलाई ठाउँ जग्गा?
राम्रो छ तर।
राम्रो छ? यता खुल्ला छ नि त, ठिकै लाग्यो, टुडी खेल जस्तो। ल त्यसो भए धन्यवाद, शुभ यात्रा। अब तिम्रो मम्मीको फोन आउँदा मम्मी दाउरामा जानु भएको छ अरे, तिमी सुँगुरलाई चारो दिएर स्कुल। आज फुल लाग्छ?
फुल त लाग्छ पाइप त।
ल अब मेरो भान्जा चाहिँ आफ्नै कारमा जान्छ, अनि भान्जाको कार चाहिँ यस्तो रहेको छ। ल कति रुपियाँ दियो मुमाले?
खै कति 100 कति छ?
20 रुपियाँ भनेको होइन, मुमाले हौ कति रुपियाँ दियो?
कति 120।
मैले 100, 220 पैसा लगेर भान्जा चाहिँ माइजूले चाहिँ नदिने, भान्जा बाबुलाई पैसा नदिने, एद्रिनले दिन्छ होला। ऊ दादा जान आँट्नु भयो त एद्रिन, पैसा नदिने, पैसा नदिने एद्रिन। म्याउ म्याउ। भान्जा गएको नानी यता आउनु, आइज कान्टे, आउनु सानो चरा, आउनु आउनु। ल ल भान्जा शुभ यात्रा है। ल ल भान्जा पनि गयो, ल तयार हो तिमी। ल हजुरहरू अब मेरो भान्जा पनि गयो, पर पुगिसक्यो, किनभने स्कुल अब रोक्नु पनि भएन, फर्स्ट भइरहेको छ। अनि फर्स्ट भएको छ, केटाकेटी हो आश गरिहाल्छ नि होइन, त्यही भएर गिटार लभर अरे 10,000को गिटार किन्ने अरे, 10,000को गिटारमा आधी उधी चाहिँ पैसा दिदीले हालिदिनुहुन्छ अरे, अनि मैले थपथाप गरिदिनु भनेर अब 1-2 हजार रुपियाँ कति हुन्छ होइन। अब फर्स्ट भएको छ, शिर ढाल्ने कुरा भएर अहिले मसँग पैसै छैन क्या। अब यहाँ धमाधम घर बनिरहेछ, घर चाहिँ सकेपछि अलिकति तनावमुक्त हुन्छ कि भनेको। अनि भान्जा चाहिँ घर नछेर, त्यही त अनि यहाँ आएकै थिएन क्या भान्जा, कहिले पनि आएकै थिएन।
त्यही भएर पारीको पारी हुन्थ्यो भान्जा, बिचरा बाटो चिनेन छ। म पुलको छेउमा लिन जाँदाखेरि आउँदै रहेछ। अचम्म परला मामाहरू कति सरेको भनेर भान्जालाई पनि दिक्क लाग्छ होला। तर मैले भान्जालाई मजाले सम्झाएँ, हाम्रै जग्गा एक कट्ठा किनेको अनि त्यहाँ अदियामा बसेको, त्यही भएर छोडेको भनेर भान्जालाई सम्झाएँ, केटोले बुझिहाल्छ। त्यही हो हजुरहरू। अब फाइनली हजुरहरू मिस्त्रीज्यू आइसक्नु भएको छ यहाँ चाहिँ। हाम्रो भिनाजु मिस्त्रीज्यू कान्छी भेना। टोयलेट जानु साह्रै टाढो भएको कारणले गर्दाखेरि अनि भिनाजु चाहिँ मिस्त्री, खोङ्गार मिस्त्रीज्यू हो। त्यही भएर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो भिनाजुले चाहिँ आज चाहिँ म टोयलेट सकेरै देखाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँ चाहिँ ठुलै मिस्त्री हो, हेड मिस्त्री नै उहाँ हुनुहुन्छ। अनि आज चाहिँ म एक्लै सक्छु, हेल्पर चाहिँ बसिदिनु पर्यो। म आज चाहिँ टोयलेट सक्छु, तिमीले वातावरण प्रदूषण गर्न सक्छौ, फोहोर गर्न सक्छौ, बाहिरी मोल्छ होला भनेर चाहिँ भिनाजु चाहिँ अघि आएर चाहिँ यहाँ चट्ट आज भेना सक्नुहुन्छ?
सक्नु पर्यो नि।
बेलुकासम्ममा ढोका पनि लाउनुहुन्छ? आमामा, आजसम्म चाहिँ अनि भिनाजुले सक्नुहुन्छ अरे। मलाई जस्तो टिन छानो लाउनु भएको छ र मिस्त्रीज्यूले टोयलेट कम्प्लिट पार्ने कुरा गर्नुभएको छ। त्यो के अरे?
पानीलाई टोइलेट
ल उतापट्टि समाइँदैन हौ। काटी हन हेर्नुहोस् हजुरहरू, यस्तो मजाले हाल्नुहुन्छ कि बुढाले।
मिस्त्रीले हान्छ यसरी।
साँच्चीकै जुम्रा छ कि क्या हौ?
हो, यो नानीको आमा अब सुत्केरीमा स्याहार पुगेन भने पर्छ अरे नि कति।
सुत्केरीमा त भान्जी अब बहिनी नस्यारेको होइन, दिनकै एउटा लोकल कुखुरा ढालेकै हो।
त्यो हो कि उयो जुम्रा के टाउको धुन पाइँदैन नि।
एक महिनामा 30वटा कुखुरा चाहिँ खुवाएको यो सेविकालाई सोद्धाखेरि हुन्छ।
हो सेविका।
त्योभन्दा त के गर्नु त, अनि बिहान बिहानै अनि ओछ्यानमै अनि तातो पानी अनि टाउको पनि मैले खाइनँ सुत्केरीको नाम गरी।
होइन भनौँ भने भ्लग हाल्नु भएको छ, अब हो नै भन्नु होला।
ए हो,
मैले भ्लग पनि बनाएको छु कि बहिनी, त्यहाँ हेर्नु पहिला पहिलाकोमा मैले कुखुरा चाहिँ तपाईँले कतिवटा खानुभयो, सोल्टीले कतिवटा काटिदिनु भयो सुत्केरीमा?
मैले त कति खाएँ खाएँ मैले त।
सेविकाले त रेला होइन, मैले दिनमा एउटा खान्थ्यो डल्लै।
हाम्रो त एक खोङ्गी मैले खाइसकेँ, एक खोङ्गीमा कति हुन्छ?
आमामामामा, उता भान्जीले कतिवटा?
एक खोङ्गीमा खाएँ मैले नि गएर।
ला त्यसले त मोचा त जुत्ता लगाइदिनु त।
अब भेटिस खान ताली बजाऊ, ताली बजाऊ छोरा, ताली बजाइदेऊ उहाँहरूको लागि, भिडियो हेर्नुहुनेहरूको लागि ताली बजाऊ। ताली बजाउनु न छोरा उहाँहरूको लागि, तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूले। छिटो ताली बजाऊ, ताली ताली। अब उहाँहरूसँग रिसाउनु हुँदैन त एड्रिन। अब मेरो घर बन्दैछ, नमस्ते सबै मेरो साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन न। मेरो चाहिँ भर्खर घर बन्दैछ अहिले। कराएको है हजुरहरू यो चाहिँ। ताली, ताली बजाउनु नि त, ताली ताली बजाउनु। हजुरहरूले धेरैले भनिरहनु भएको थियो कि चारैतिर जङ्गल बनिरहेछ अनि गाउँ पनि बाक्लो रहेनछ। नानी मलाई बोल्नु दिनु ल। अनि नानीको चाहिँ एकदम ख्याल, नानीको चाहिँ एकदम ख्याल गर्नु भनिरहनु भएको थियो। Thank you so much हजुरलाई यति धेरै मायाको लागि। अनि हजुरहरू घर चाहिँ पर छ हाम्रो, पर देखिरहेछ होइन। अनि त्यहाँ टोइलेट बनिरहेछ, आज चाहिँ धम्माधम टोइलेट बन्दैछ। अनि सेविकाको चाहिँ जुम्रा धेरै बसेर जुम्रा हेर्दै हुनुहुन्छ हाम्रो सुजिता बहिनी र अनि हाम्रो सुषमा भान्जीले। अनि त्यही हो। अनि अहिले अलिकति मुहारमा खुसी छाइराखेको छ, किनभने अब यहाँबाट चाहिँ जा भन्ने खालको त्यस्तो हुँदैन होइन, किनभने यहाँ चाहिँ अब बिचरा उता पनि भन्नु त भएको छैन, तरै पनि अब चाहिँ अनि अलिक डर हुँदैन, किनभने आफ्नै हो होइन। थोरै एक चोक्टा नै भए पनि, एक चोक्टा नै भए पनि आफ्नै जग्गा हो। अनि त्यही भएर अलिक ढुक्क छ मलाई। नानी चुप लाग्न, मलाई चाहिँ के लाग्छ नि, अब पिलरै गाडेको घरै किन नहोस्, तर अदियामा त्यस्तो अर्काको जग्गामा गाड्यो भने चाहिँ अलिक तनावै हुन्छ है, अलिकति टेन्सनै हुन्छ, आनन्द तरिकाले निन्द्रा लाग्दैन क्या। किनभने अब जग बसाले ठुलो पिलरको घर बनाए पनि रड हालेर आफ्नो जग्गा नभएपछि एक न एक दिन भत्काएर छोडेर जानै पर्छ होइन। तर यहाँ आफ्नोमा चाहिँ अब के भने आफ्नै जग्गा हो, आफ्नै माटो हो, अलिकति भए पनि लिएको एक कट्ठा। अनि त्यहाँ चाहिँ काठकै घर बन्दैछ मेरो, यसो बाँसको भाटाले बेरबारा गर्नुपर्छ कि पटाइले हुन्छ केले हुन्छ।
तरै पनि जस्तोले भए पनि माटो मेरो आफ्नै हो होइन, हाम्रो आफ्नै हो, त्यही भएर अलिकति ढुक्क चाहिँ छ। यो लास्ट ल्याङल्याङ गरे हजुरहरूलाई छोडिदिनु परेको छ। लु जा, मैले साह्रै दुःख दिएछु मलाई। त्यही हजुरहरू, अनि भिडियो एकदम लामो भइसक्यो। यो ठाउँ चाहिँ कहाँ हो भाइले भिडियोमा भन्दै भन्दैन ठाउँ भन्नुभएको थियो। गयो अब यो धुलामा खेल्छ, के गर्नु त, मान्दैन त। तर हामीले बाक्लो लुगा लगाइदिएको छौँ यसलाई, केही हुँदैन, मान्दै मान्दैन हजुरहरू। त्यही भएर हजुरहरू धेरैजनाले सोधिरहनु भएको थियो ठाउँको नाम चाहिँ भाइले भन्दैन भनेर, मैले धेरै कमेन्ट पनि देखेँ। अब कमेन्टमा धेरैले सोध्नु भएको थियो यो ठाउँ चाहिँ अनि इलाम जिल्लाको ठ्याक्कै अनि चुलाचुली भन्छ है यो ठाउँ चाहिँ। अनि त्यो ठाउँमा बसोबास गर्दैछु म चाहिँ, इलाम नै पर्छ हजुरहरू। ओह खेलिराख। त्यही हो हजुरहरू, भिडियो पनि लामो भइसक्यो, जस खुसी छु। अहिले चाहिँ घर बन्दैछ होइन, अब एक हप्तापछि चाहिँ हामी घरमै बस्नुपर्ने हुन्छ। अनि लगभग एक हप्ता चाहिँ लाग्छ होला हाम्रो घर सक्नु। अनि यति भन्दै प्लिज सब्सक्राइब गर्नु होला। अनि कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला हजुरहरूले। अनि भिडियो एकदमै धेरै सेयर पनि गरिदिनु होला हजुरहरूले। अनि मेरो भिडियो अरू साथीहरूको माझमा सेयर गर्नु। अनि तपाईँहरूलाई मनमा लागेको कुरा चाहिँ कमेन्टमा गर्न नभुल्नु होला। हजुरहरूको लागि मैले कमेन्ट बक्स अलरेडी खुल्ला राखिदिएको छु। अनि फेरि पनि हजुरहरूसँग भोलिको भ्लगमा भेट्ने बाचा गर्छु। अनि किनभने भोलि फेरि त्यहाँ हाम्रो खेताला छ, भोलिदेखि फेरि सुरु छ। अनि यति भन्दै आजलाई चाहिँ म बिदा हुन जान्छु। म टिका राम राई हजुरहरू। सक्छ गर्छस्? सक्छ गर्छस्? तेरो भर्खर चारवटा दाँत फलाउँदैछ। रिसाएको क्या हजुरहरू, अब साह्रै वाक्क लागिसक्यो नि त। र वाक्क भइसक्यो नि। एक महिना, ए एक महिना फेरि कति, एक वर्ष 2 हप्ता जति भइसकेको छ होइन। अब भर्खर एक वर्ष पुगेको, अस्ति पुस 4 गते पुगेको भनेपछि अहिले पुस कति गते हो, अहिले 18-19 गते होला होइन। अनि त्यति चाहिँ भइरहेको छ। एक वर्ष भर्खर पुगेको अस्ति 4 गते। गान्टु चाहिँ मेरो सानो चरा चाहिँ। अब चाहिँ हजुरहरू हामी बाउसरा एकछिन खेल्नेछौँ, किनभने टोइलेट बनाउँदै हुनुहुन्छ मेरो भेना अनि मेरो बुवा, मेरो दुईजना भाइहरूले चाहिँ। अनि कान्छी चाहिँ चारहरू मिलाउँदैछ सुँगुरको लागि। अनि दुईवटा गोरु पनि हाम्रो छ, अब नबेचौँ होला, अहिले माया लाग्छ होइन। मम्मीले बेच्ने कुरा चाहिँ गर्दैन हुन्छ, के कसो हुन्छ म अर्को भ्लगमा अपडेट दिनेछु। अनि त्यही अब छोरा गोठाला गर्दै बस्ने त। अनि अब हजुरहरू के गर्नु, घर पनि छैन अहिलेलाई, घरको पनि खाँचो चाहिँ खाँचै छ, अब छिटै सकिदिनु हुने अरे होइन। आइतबारदेखि चाहिँ हाम्रो घरमा बसाइ हुन्छ होला। यति भन्दै आजलाई चाहिँ अब हामी बाउछोरा बिदा हुन चाहन्छौँ। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब अनि सेयर पनि भिडियोलाई गरिदिनु होला। र हजुरहरूलाई कस्तो लागिरहेछ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु हुनेले प्लिज कमेन्ट पनि गर्न नभुल्नु होला। हजुरको कमेन्टबाट धेरै कुराहरू सिक्न पाउँछु, प्लस एकदमै त कमेन्ट हेरेपछि अटोमेटिक भिडियो बनाउनु मन लाग्छ क्या, त्यति साह्रो जोस जाँगर आउँछ हजुरको कमेन्ट देख्दा पनि। अनि देश विदेशबाट पनि हेर्नु हुँदो रहेछ, लास्टै खुसी लाग्छ। अनि अन्त्यमा भन्छु, धेरैजना झुकिनु भएको छ। जन्मस्थल चाहिँ मेरो सङ्खुवा सभा सिलिचोङ गाउँपालिका, अनि अहिले चाहिँ म इलाम जिल्लाको चुलाचुली भन्ने यो ठाउँमा चाहिँ बसोबास गर्दै आइरहेको छु। अनि अस्ति चाहिँ पर बस्थेँ, अहिले ठाउँ अर्कै हो नि त, यो चुलाचुली भन्छ। यति भन्दै आजलाई चाहिँ हामी बाउसरा बिदा हुन चाहन्छौँ। भोलिको भ्लगमा भेट्ने नै छु हजुरसँग। हस्त नमस्ते, खुसी रहनु, एकदम जाडो छ, सेफ हुनु, आफ्नो ख्याल राख्नु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। अनि हजुरहरूलाई के कस्तो लागिरहेछ मेरो भिडियो कमेन्ट गर्न नभुल्नु होला। अहिले अलिक माइन्ड तनाव भएकोले गर्दाखेरि अचानक घर भत्काएर निस्किनु पर्ने भएको कारण घर सर्नु प्रेसर भइरहेछ, अलिक तनाव भइरहेछ। अनि यस्तै हो जिन्दगीमा, दुःख सुख भनेको यस्तै रहेछ होइन, लड्नुपर्ने रहेछ दुःखसँग, हरेक दुःख सुखमा के गर्ने यस्तै रहेछ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलिको भ्लगमा भेट्ने नै छु। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। जानु जानु खेल्नु, जानु खेल्नु, मैले बोलाउँछु ल, मैले बोलाउँछु ल। ल हस्त नमस्ते, जय चिलीघान्टे हजुरहरूलाई।